नमस्ते सम्पूर्णमा नमस्ते। म बाबा पाख्रिन तर्फबाट लासो ख्याफुल्ला। अब चाहिँ लाल सलाम है, फर the first time, पहिलोचोटि लाल सलाम यो हामी ठोरीको युवाको तर्फबाट है। सर्वप्रथम म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कमरेड प्रचण्ड अनि अतिथि दिदीहरू उर्मिला दिदी, शशि दिदी, यशोदा दिदी लगायत सम्पूर्ण महासचिव देव गुरुङ, जग्गु सुवेदी दाई पनि मैले नाम सुनेको थिएँ अघि, लगायत सम्पूर्णमा मेरो हार्दिक हार्दिक अभिवादन, लाल सलाम, नमस्कार, लासो। आज यो मञ्चमा पहिलोचोटि यो राजनीतिक मञ्चमा उभिरहेको छु। एकदम फरक लागिरहेको छ। साङ्गीतिक मञ्चमा धेरै अनुभव छ। साङ्गीतिक मञ्चमा त म सबैलाई झुमाउन सक्छु, अब यहाँ चाहिँ म हेर्छु अब कति हुन्छ। तपाईँहरूले यो साङ्गीतिक मञ्चको बाबा पाख्रिनलाई यो राजनीतिक मञ्चसँग तुलना नगर्नु होला है त। अब रह्यो मेरो राजनीतिक यात्राको यो सुरुवातको कारणहरू म भन्दैछु। सर्वप्रथम सबैलाई अघि मैले कमरेडहरूलाई मात्रै, अतिथिहरूलाई मात्रै मैले यहाँ फेरि नमस्कार अभिवादन गरेँ। तपाईँहरू सम्पूर्णलाई विशेष गरी बाबा पाख्रिन दाईसँग, बाबा पाख्रिन जीसँग, बाबा पाख्रिन साथीसँग हामी पनि यो देशको राजनीतिलाई केही सहयोग गर्छौँ भनेर जो मसँग कम्मर कसेर आउनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, मेरो गीत सुन्नुहुने सम्पूर्ण मेरो गीतलाई माया गर्ने साथीभाइहरूलाई विशेष विशेष धन्यवाद। Thank you guys. यो ताली चाहिँ हाम्रो कन्सर्टमा गर्दाखेरि योभन्दा ठुलो हुडिङ आउँथ्यो, यहाँ त कमै लाग्यो त हो। ओके ल। अनि आज मैले फर the first time म यो राजनीतिक भाषण गर्दैछु होइन। यो मेरो फर्स्ट टाइम हो, यो साङ्गीतिक जस्तो होइन। हाम्रो गीत गाउन चाहिँ सजिलो हुन्छ, गीत गाउनको लागि अलरेडी लिरिक्स हुन्छ होइन, गीत हुन्छ नि त, कण्ठै हुन्छ। यहाँ त लिरिक्स छैन मसँग, शब्दै छैन, अब बोल्ने के? यहाँ अहिले यस्तो सोची सोची बोलिरहेको छु, मलाई एउटा खुट्टा काममा काम जस्तो भएको छ म, किनकि म कमरेड प्रचण्डको अगाडि छु म होइन। तपाईँहरू यहाँ आउनु मभन्दा बढी काम हुन्छ, ग्यारेन्टी दिन्छु। ओके, अनि तपाईँहरूलाई विशेष गरी यो अस्ति मैले जो जतिलाई मैले फोन गरेँ, जो जतिलाई मैले त्यो मेसेन्जरबाट यस्तो हुन्छ कमरेड, म अस्ति मैले हजुरलाई अस्ति मैले भने कलाकार र सायद नेतालाई पनि त्यही होला, एउटा एडभान्टेज के हुँदछ भने एडभान्टेज चाहिँ सबैले पपुलर चाँडो हुन सक्ने, पपुलर होइन, चाँडो मलाई चिन्न सक्ने त्यो एडभान्टेज हुँदछ भने डिसएडभान्टेज पनि मैले कमरेड प्रचण्डलाई मैले भनेको थियो। त्यो चाहिँ के भन्दाखेरि हामीसँग जनता, हाम्रो श्रोताहरू प्रत्यक्ष व्यक्तिगत रिलेसनमा हुँदैन, सम्बन्धमा हुँदैन नि त होइन। त्यही भएर त हामीले कन्सर्टमा लाखौँ लाख तिरेर आयोजकहरूले लान्छन् होइन, हाम्रो अडियन्ससँग भेट्न लागि। त्यही भएर मेरो प्रत्यक्ष मेरो व्यक्तिगत सम्बन्ध हुँदैन रहेछ। अनि अस्ति म यो पार्टीमा आउँ प्रवेश गर्नु त भन्यो, तर कसलाई बोलाउने मसँग साथी होइन, गाह्रो भयो। त्यसपछि मैले चाहिँ मेसेन्जरबाट जो जति मेरो 5000 साथी छन्, 5000मा पनि झन्डै 4000 ठोरीको हुनुहुन्छ, उहाँहरू सबैलाई मैले म्यासेज फरवर्ड गर्दाखेरि सबैले बाबा दाइ तपाईँको लागि ज्यान दिन्छौँ हामी भन्नुभयो। त्यो भाइहरूलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद भाइ, यति धेरै माया, यति धेरै माया गर्नुभएको छ होइन है। अनि आज मैले खुट्टा काम्दै बोले पनि अहिले, तर यसमा म एउटा खुसीको कुरा मलाई के छ भन्दाखेरि मैले यो कार्यक्रमबाट मेरो पपुलारिटी र मलाई कतिको प्रेम गर्छ मेरो युवाहरूले, त्यो मैले जाँच्ने अवसर पाएको छु होइन। यो मलाई कतिले माया गर्दछ भने जाँच्ने अवसर पाएको छु र त्यो अत्यधिक माया मैले आज महसुस गरेको छु, जो तपाईँले देख्नु भएको छ। प्लिज कृपया सबै साथीभाइको लागि धन्यवाद, के अरे ताली बजाइदिनु है। अनि मैले यता माथिल्लो हाम्रो केन्द्रीय कमिटीको, हाम्रो केन्द्रीय हाम्रो कमरेडहरूलाई धन्यवाद दिँदै गर्दाखेरि मैले स्थानीय मेरो म जो ठोरीमा जन्मेको, मलाई थाहा छैन अहिलेसम्मको उम्मेद्वारहरू, अहिलेसम्मको प्रतिनिधिहरू कहाँ जन्मिनु भएको थाहा छैन हामी, किनभने हामी सिन्धुपाल्चोक गोर्खा साइडबाट आएको हो होइन ठोरीमा, तर म चाहिँ ठोरीमै जन्मे है। त्यही भएर मलाई जति माया छ नि त्यो ठोरीको, त्यो मेरो जन्मभूमि हो होइन, त्यो सायद अरूको होला नहोला अहिलेसम्मको नेताहरूको होइन, त्यो भएर म अगाडि बढ्न बाध्य भएको हो। र अहिलेको अब म किन पोलिटिक्समा भन्ने क्रममा जान्छु। अनि स्थानीय तहबाट आउनुभएको सम्पूर्ण कमिटीहरूलाई, त्यहाँको स्थानीय पार्टीको अध्यक्ष हाम्रो पिएल दाई होइन, पिएल श्रेष्ठ दाई, पनि उहाँदेखि आउनु भएको छ। हाम्रो सबै कमरेड अध्यक्ष सूर्य लामा अङ्कल सबैलाई मेरो तर्फबाट धेरै धेरै अभिवादन म भन्न चाहन्छु। अब म चाहिँ किन पोलिटिक्समा बाबा पाख्रिन इन पोलिटिक्स why, त्यो चाहिँ के भन्दाखेरि सबैले युवाहरू आउनुपर्छ आउनुपर्छ भन्नुभयो, तर कोही पनि अगाडि नबढ्ने भयो। अनि मेरो एउटा परिचय, एउटा गायनको तर्फबाट परिचय भएको हिसाबले चाहिँ मलाई तपाईँ आउनुपर्छ, तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्नुभयो। यो 79 सालको कुरा थियो, यहाँ बालेन उठिरहेको थियो, स्वतन्त्रबाट बालेन उठिरहेको थियो। बालेन उठ्दाखेरि मलाई बाबा तपाईँ आउनुपर्छ हाम्रो ठोरीमा, किनभने पहिला र यसपालि कुनै पनि नयाँ उम्मेदवार भएन, स्वतन्त्रबाट तपाईँ आउनुपर्छ भन्नुभएको थियो। अनि त्यो कुरामा चाहिँ मैले होइन यो हुँदैन, तर बालेन जित्दैन यता मैले भन्दाखेरि ब्याङ मात्रै जित्यो। मैले त्यत्तिकै भनेको थियो केटाहरूलाई कि म बालेन जित्यो भने म सोचौँला। तर त्यसपछि मेरो साथीभाइले, गाउँको साथीभाइहरू आउनुभयो, पार्टी यस पार्टीको साथीभाइहरू, उहाँहरूले तपाईँ हाम्रो पार्टीबाट आउनुहोस्, तपाईँ हाम्रो पार्टीबाट आउनुपर्छ, हाम्रो पार्टीलाई सहयोग गर्नुहोस् भन्नुभयो। त्यो हिसाबले म आज मैले 2 वर्षमा आएको ठाउँमा आज झन्डै 3 वर्ष पुग्न लाग्यो, आज फाइनल्ली म यो स्थानमा आएको छु। कारण यही हो, देश बनाऊ, आफ्नो परिवारको गाउँ बनाऊ, होइन त? होइन गाइस? ल फेरि दिउँ त, हो कि होइन? हो, यतिको चाहिँ हुनुपर्छ, यही हो युवा भनेको, होइन? ओके, अब यसमा म अगाडि बढ्नेछु। अरू कुरा त मलाई भन्न यति नै मलाई बढी लागिसक्यो, अहिले यहाँ मलाई एकदम गाह्रो भएको छ। अरू कुरा मैले भन्नुपर्दा मलाई यसमा सहयोग गर्नुहुने, अब अगाडि त बढ्ने हो, अब कसरी अगाडि बढ्ने, त्यसै यसमा सहयोग गर्नुहुने मेरो स्थानीय पार्टीको साथीभाइहरू, कमरेडहरू, उहाँहरूले राजकुमार ढकाल दाईले, हाम्रो कृष्ण विशाल सरले, हाम्रो सुशान्त श्रेष्ठ सरले, रण श्रेष्ठ सरले उताको, त्यसपछि हाम्रो शक्ति गोले सरले, त्यसपछि धेरै मलाई साथ दिनुभयो, हौसला दिनुभयो लगायतले। होइन, अरू मैले बिर्सेको होला, प्लिज सम्झिनु होला, बाबा समय छ नि फेरि। अनि त्यसपछि यता हाम्रो मेन गरी विशेष गरी दाई हाम्रो टेकबहादुर शाक्य दाईले पनि धेरै हौसला दिनुभयो है। त्यसरी चाहिँ म अगाडि बढेँ। अनि त्यसपछि हाम्रो यहाँ पेरिसमा आउँदै गर्दाखेरि मैले सर्लाहीको अर्को एउटा कमरेड भेट भयो, उहाँको नाम विनोद चौधरी, यहाँ हुनुहुन्छ विनोद सर। विनोद सरलाई पनि तारिफ गर्नु प्लिज। उहाँ सर्लाहीबाट मलाई सपोर्ट गर्नु भएको छ, उहाँ सदस्य हुनुहुन्छ। सबैले तपाईँ जस्तैहरू हामी आएर अगाडि बढ्नुपर्छ भन्नुभयो। यसरी चाहिँ म अगाडि आएको। सायद सबैले लाइक पनि गर्नु भयो होला, मलाई गाह्रो भएछ होइन, मिलाएर बुझ्नु होला। अन्य कुरा यति हो। अब गीत गाउनु भन्नुभएको छ होइन, अब त्यो चाहिँ के गाउने, म पप गीत गाउने मान्छे, कतिलाई अनलाइन मन पर्नु, अब यहाँ चाहिँ के गाउँ होला, अध्यक्ष कमरेडलाई मन नपर्ला कि होइन, तर अध्यक्ष कमरेड गोर्खालाई बिलोङ गर्नुहुन्छ। गोर्खा भनेपछि लोकगीतको, लोक सङ्गीतको भकारी हो है। त्यहाँबाट लोक सङ्गीतको धेरै धेरै मुहानहरू फुटेको छ होइन। त्यो भएर चाहिँ मलाई लोकगीत चाहिँ त्यति आउँदैन, तर ठोरी भएको भएर मैले अहिले म यत्तिकै गाइदिन्छु है गाइस, ल है, यत्तिकै ल। कसम खान्छौँ हाम्रो ठोरी अब हामी बनाउँछौँ। क्ल्याप। कसम खान्छौँ हाम्रो ठोरी अब हामी बनाउँछौँ। ठोरी बासीको मुहारलाई अब हामी हँसाउँछौँ। अब हामी ठोरीकै युवाले, ठोरीकै छोरा छोरीले, हुन्छ फेरि हामी ठोरीकै युवाले, ठोरीकै छोरा छोरीले। ल सबैजना उठाउँदा ठोरी छोरा छोरी, ल सबैजना उठाऊ guys. Thank you, thank you, thank you so much.